नमस्कार, टिस्टाङ्कित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। नर्सिङ भर्ना सम्बन्धी सीएमओएचलाई पत्रचार, मन्जिला तामाङ। रतनलाल ब्राह्मण माइला बाजेको 120वां जन्मतिथि पालन। जुवेनाइल जस्टिस एन्ड पोक्सो एक्टमाथि workshop. West Bengal multipurpose female health workers एसोसिएसनको गुनासो। ऋषिहाट जनकल्याण समाजद्वारा 73वां स्वतन्त्रता दिवस पालन। चलचित्र इच्छाको पहिलो गीत मुस्कानको लोकार्पण। चियाबगान तृणमूल कंग्रेस मजदुर युनियन फेरि सक्रिय। आर्य चियाबारीमा पनि 73वां स्वतन्त्रता दिवस पालन। धनमाया घिसिङको 11वां पुण्यतिथि। हेडन हल ब्याडमिन्टन कमिटीद्वारा ब्याडमिन्टन प्रतियोगिता सुरु। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिका सदस्य मन्जिला तामाङले बताएका छन् कि नर्सिङ तालिमको निम्ति पहाडका विद्यार्थीहरूले 13 जनाले मात्र अहिलेसम्म मौका पाएका खुलासा गर्दै भोलि अन्तिम तारिक तोकिएको पनि अब उपरान्त जबसम्म उनीहरूले सन्तुष्ट उत्तर पाउँदैनन् तबसम्म एडमिसन रोकिनेछौ भनी बताएकी छिन्। सीएमओएचले अर्को वर्षदेखि पहाडको विद्यार्थीहरूले 80% मौका पाउने आश्वासन दिए तापनि जनचेतना संघर्ष समितिले कलकत्ताको स्वास्थ्य भवनबाट लिखित रूपमा दिनुपर्छ भनी माग गरेका छन्। उनीहरूले पार्टीदेखि माथि उठी जातिको निम्ति काम गरेको बताएका छन्।
एक्चुली यो एडमिसन चाहिँ अस्तिको दिन चाहिँ उहाँहरूको एउटा रिक्वेस्टमा हामीले 10 जना चाहिँ आइसकेको छ टाढोबाट होइन, एउटा मतलब उनीहरूको जुन चाहिँ क्यान्डिडेटहरूले राख्थे उनीहरूको कन्डिसन पनि एकदम पुवर फ्यामिलीको भएकोले गर्दाखेरि चाहिँ हामीले ठिकै छ 10 जनाको लागि चाहिँ आज हामीले दिन्छौँ, तर अरू फर्दर चाहिँ हामी रोक्छौँ भन्दाखेरि चाहिँ बादमा फेरि अरू आएर आजसम्म त्यो दिन 34 जनाको भएछ होइन। तर आज रेस्ट जति पनि छ 16 होइन 34 16 जति पनि छ उनीहरूको चाहिँ अब हामीले रोकिदिएको छौँ। किनभनेदेखि हामीले सिओमसँग पनि कुरा गरेँ, त्यो दिन हामीले त्यहाँनिर एउटा लेटर लेखेको थियौँ कि पाहाडमा अब यो किसिमको भइरहेको छ। किनभनेदेखि आउट अफ 19मा अहिले सुन्दाखेरि हामीले तल मेडिकल कलेजमा पनि 5 जना हाम्रो हिल्सको भयो भन्दैछ, तर दार्जिलिङमा 5 जना अनि कालिम्पोङमा 3 जना भयो, 13 जना मात्रै भएको छ हाम्रो। यो त एकदमै हामीले अब यसमा त अब के भन्नु, हामी सेटिस्फाइड छैनौँ, कोही पनि सेटिस्फाइड छैन, किनभने हाम्रो नानीहरू पनि सक्षम छ पढ्नुमा, हाम्रो नानीहरूको पनि राम्रो राम्रो मार्क्सहरू छ, तर किन चाहिँ हाम्रो नानीहरूले चाहिँ पाएन भनेर चाहिँ हामी त्यो विषयमा गरेको थियौँ। र आज फेरि हामीले हिजो जुन चाहिँ लेटर लेखेको छौँ हामीले सिओमसलाई, सिओमस होइन डिडिएसलाई हामीले कलकत्ता पठाएको थियौँ, त्यही आधारमा हामीले फेरि आज यहाँनिर आउँदाखेरि फेरि एडमिसनको देख्दाखेरि चाहिँ हामीले सिओमससँग गएर त्यही विषयमा हामीले लेखेको छौँ कि जबसम्म त कलकत्ता स्वास्थ्य भवनबाट हामीलाई एउटा एसुरेन्स एउटा लेटर आउँदैन तबसम्म हामी चाहिँ यो गर्नु दिँदैनौँ भनेर हामीले रोकेको छौँ। र त्यही विषयमा सिओमसले भन्नुभयो कि सिओमसले के भन्नुभयो भने यो अनलाइन हो, हामी रोक्नु सक्दैनौँ, तर उनीहरूको प्यारेन्ट्सहरूले गर्दाखेरि जहाँ पनि गएर उनीहरूले अब एडमिसन लिनु सक्छ भन्दा त्यसमा त हाम्रो पनि हाम्रो हातदेखिको बाहिर हो, उनीहरूले जहाँ पनि लिनु सक्छ, तर हामीले यहाँबाट चाहिँ हामीले बन्द गऱ्यौँ। र सिओमसले यो भन्नुभयो अर्को सालदेखिको चाहिँ अब हामीले हिल्समा नै गराउँछौँ, हिल्सकैलाई प्रिफरेन्स दिन्छौँ। हामीले जुन लेखेको थियौँ डिमान्ड छ 100मा हामीले 80% चाहिँ हिल्सकोलाई दिनुपर्छ भन्ने उहाँले भन्नुभयो कि ठिकै छ, त्यो विषयमा हामी तपाईँलाई इन रिटर्नै दिन्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। तर अहिलेसम्म हामीलाई इन रिटर्न आएको छैन। हामीले चाहिँ भनेको छौँ सिओमसकोबाट मात्र होइन, त्यो इन रिटर्न कलकत्ता स्वास्थ्य भवनबाट आएको हुनुपर्छ रिटर्नमा, तब मात्र हामी मान्छौँ भनेर हामीले भनेको छौँ।
सो नेक्स्ट इयर 80% दियो भने चाहिँ योपालि चाहिँ एडमिसन दिनुहुने तपाईँहरू कि के सोच्नुभएको छ?
यसमा पनि अब नेक्स्ट इयर अब 80% दियो भने अब हामीले छोड्ने कुरा भन्दाखेरि पनि कतिवटा कुरामा त हामी सेटिस्फाई छैनौँ नि त। हाम्रो पनि नानीहरूको 91 92% त आएको छ नि त। हामीले एकचोटि उहाँहरूसँग ट्याली गर्छौँ भनेर चाहिँ भनेको छौँ, उहाँहरूले पनि यो विषयमा चाहिँ विचार गर्छु भनेर चाहिँ भन्नुभएको छ।
अब भोलि के हुन्छ? भोलि त लास्ट डेट हो तपाईँहरूको यो एडमिसनको।
भोलिको लास्ट डेट पनि अब हामी त यसरी नै आएर अब जबसम्म उताबाट हामीलाई अब जवाब दिँदैन हामी त उहाँहरूलाई गर्नु दिँदैनौँ।
तपाईँहरूको डिमान्ड चाहिँ ट्याली पनि छ अहिले, ट्याली पनि गर्छ।
हजुर, हामी ट्याली गर्नु चाहेको छौँ हामीले, किनभने हाम्रो नानीहरू त्यति साह्रो त छैन होला नि त हौ। 13 जना 90 जनामा 13 जनाले मात्र पाउनु भने त्यति साह्रो मात्रै त छैन होला नि त, हाम्रो नानीमा पनि छ होला नि त। तर के कारणले चाहिँ के केमा कमी भयो या त उनीहरूले फर्म भर्नुमा उनीहरूको मिस्टेक भयो या उनीहरूको सर्टिफिकेटहरूमा केही मिस्टेकले गर्दा उनीहरू रिजेक्ट भएको हो, त्यो कुरा पनि हामीले बुझ्यौँ भने पो हामीले जनतालाई बुझाउन सक्छौँ र जनता पनि जतिजना पनि इक्जाम दिएको विद्यार्थीहरू छ उनीहरू पनि सेटिस्फाई हुन्छ, यस हाम्रो यसमा गल्ती रहेछ, यो भएछ भने अर्को पालि उनीहरूले सच्याउन सक्छ।
कालिम्पोङमा चाहिँ के गर्नुहुन्छ? एडमिसन रोक्नु भएको छ कि के गर्नुहुन्छ कालिम्पोङमा?
कालिम्पोङमा कालिम्पोङहरूले नै उहाँहरूले नै गर्नुहुँदैछ। आज कालिम्पोङको टिम जानुभएको थियो, उहाँहरूसँग पनि त्यही किसिमको कुरा भयो अरे। हायर अथोरिटिजको कुरा हो यो, अनलाइन भएको कारणले गर्दाखेरि हामीले अब हाम्रो हातमा छैन भन्ने किसिमको कुरा गर्नुभयो अरे। अनि उहाँहरूले नै भन्नुभयो अरे कि तपाईँहरूले डिरेक्टली स्वास्थ्य भवनमा नै हेल्थ मिनिस्टरसँग नै तपाईँहरूले चाहिँ यो कुरा राख्नुहोस् भन्ने कुरा गर्नुभयो अरे।
अघि सिएमओसँग कुरा हुँदा तपाईँहरूले जिटिएलसँग पनि उठाउनु यो म्याटर भन्ने कुरा गर्नुहुँदै थियो, यसमा के जिटिएसँग पनि उठाउनुहुन्छ?
हामीले सिओमससँग कुरा गर्दाखेरि सिओमसले फेरि भन्नुहुन्छ यो अन्डर जिटिए हो, जिटिएकोलाई पनि भन्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब हामीले जिटिएलाई त अस्तिदेखि यति थाक भइसकेको छ, हामीले दिइसकेको लेटर त्यहाँबाट कुनै किसिमको पनि त रेस्पोन्स छैन कि यो चाहिँ अब हामीले चाहिँ पार्टीको लागि जिटिए अलगै हो, गोजामुमो अलगै हो, जिएनएलएफ अलगै हो, कङ्ग्रेस अलग हो भन्ने किसिमले हामीले काम गरेको छैन। हामी आज यहाँ पार्टीदेखि माथि उठेर जातिको हितमा काम गर्नु चाहेको छौँ, जहाँनिर चाहिँ हाम्रो गरिब गरिब फ्यामिलीहरू बसिरहेको छ, उनीहरूको केही उत्थान होस्, उनीहरूको छोरीछोरीले पनि काम पायो भने केही राम्रो हुन्छ भनेर चाहिँ हामी यहाँ यसको लागि आवाज उठाएको। यसमा चाहिँ सबैजना एक भएर आउनुपर्ने हो कि कान थुनेर र आँखा बन्द गरेर बस्नुपर्ने चाहिँ होइन यति बेला चाहिँ।
यो 34 जना जो एडमिसन अस्ति भएको छ त्यसमा लोकलहरू पनि छ,
हजुर हजुर, यसमा लोकल हाम्रो 5जना छ।
अनि तिनीहरू गरिसक्यो एडमिसन?
हजुर, 5जनाले गरिसक्यो हामीले। मेरो रिक्वेस्ट एउटा छ कि जतिजना पनि प्यारेन्ट्सहरू छ उहाँको नानीहरूले 90, 91, एटलिस्ट 86सम्म जतिले पनि मार्क्सहरू पाएको छ र उहाँले एडमिसन पाएको छैन भने हामीलाई सिधै आएर सम्पर्क गर्नुहोस्। उहाँहरूको निम्ति हामीले आज यहाँनिर आवाज उठाइरहेको छौँ र तपाईँहरूलाई सम्पर्क गर्नुको निम्ति अप्ठ्यारो भयो भनेदेखि म आफ्नो नम्बर दिन्छु, नम्बर तपाईँले नोट गरेर राख्नुहोस्, 8768471306। यसमा तपाईँहरूले मलाई डिरेक्टली फोन गरेर तपाईँहरू हामीसँग भेट्न सक्नुहुन्छ।
सीपीआईएमका नेता समन पाठकले बताएका छन् कि माइला बाजे एवं रतनलाल ब्राह्मणको 120औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई स्मरण गर्दै जन्म जयन्ती दिवसको कार्यक्रम गरेका बताएका छन्। उहाँले 40को दशकमा दोस्रो विश्वयुद्धको समयमा हाम्रो समाजलाई हाहाकारले थिचिएको बेला निमुखा सोझा हाम्रा बाजे पुर्खालाई मुक्ति दिलाउने रतनलाल ब्राह्मण नै हुन् भन्दै उहाँ कम्युनिस्ट पार्टीका मात्र नभएर सम्पूर्ण नेपाली जातिका गौरव हुन् भनी बताएका छन्।
आज विशेष हामी यो एउटा सानो हाम्रो माने यहाँ जमघट मात्रै हो है। हाम्रो आज मूल जमघट के हो भने रतनलाल ब्राह्मण अर्थात् माइला बाजेको 120वां जन्मतिथि उहाँको हामी अब यहाँ मनाउँदैछौँ। र आज हठात यहाँ किन भन्दाखेरि चाहिँ अब जेनरली हामी तल सिलगढीमा ठुलो स्ट्याचु छ र पार्टीले सधैँ जिल्ला कमिटीले त्यहाँ नै हामी कर्मसूची गर्छौँ। तर आज त्यस्तै अरू कर्मसूचीहरू सँगसँगै माइला बाजेलाई सम्झिनुपर्ने, जसले दार्जिलिङको राजनीतिक इतिहासको एउटा माइल स्टोनको हिसाबमा माने कम्युनिस्टहरूको मात्र होइन, ओभरअल श्रमिक श्रेणीको लडाइँको एउटा माइल स्टोनको हिसाबमा हामीले माइला बाजेलाई हेर्न उचित छ है। त्यसले गर्दाखेरि यो माने 120औँमा जन्म जयन्तीको उपलक्ष्यमा हामीले आज यहाँ सानो कार्यक्रम राखेका छौँ र यो कार्यक्रममा हामीले कतिजना अतिथिहरू हाम्रो पुरानो गोर्खालीगको पार्टीको हाम्रो आरएन जाप पार्टीका साथीहरू पनि उपस्थित हुनुहुन्थ्यो, उहाँहरू यहाँको विशेष अतिथिको रूपमा। र माइला बाजे अहिले पनि प्रासङ्गिक छ। धेरै ठुल्ठुलो मान्छेहरू, धेरै धनी मान्छेहरू, बडे बडे मान्छेहरू, मै हो भन्ने मान्छेहरू कति जन्मे कति मरे त्यसको हिसाबै छैन। तर 120 वर्षपछि पनि माइला बाजेलाई हामीले सम्झिनुपर्ने, माइला बाजेलाई हामीले फेरि फेरि यसरी स्मरण गर्दै सभाहरू गर्नुपर्ने, त्यसको के सान्दर्भिकता के छ भन्ने कुराहरू आज यो सानो चर्चा त्यही हो। माइला बाजे हामीलाई अहिले पनि सान्दर्भिक लाग्छ, किनभने माइला बाजेले जस्तो प्रकारले सुतिरहेको अङ्ग्रेजले थिचेर, कङ्ग्रेसको शासन आएपछि पनि थिचेर, कालो गोरो साहेबले थिचेपछि कालो साहेबहरूले थिचेर निमुखा भएको समस्त श्रमजीवी मान्छेलाई घचघचाएर उठाउने माइला बाजे हुन्। र माइला बाजेले जुन 40को दशकमा जुन एउटा विश्व दोस्रो विश्वयुद्धको बेलामा जुन हाहाकार थियो त्यति बेला मान्छेलाई मुक्ति दिलाउने, मान्छेलाई कमसेकम त्यो हाहाकारीबाट बचाउने माइला बाजेको ठुलो योगदान। जिडिएनएस 1932 सालमा जिडिएनएसको प्रतिष्ठाताको हिसाबमा एउटा सामाजिक उत्थानको कामहरू गर्ने माइला बाजे, चिया बगानको लडाइँमा चियाबारीभित्र गएर अङ्ग्रेजसँग ठाडै गर्ने, कहीँ कहीँ मत आदर्श रूपमा, कहीँ कहीँ सैद्धान्तिक रूपमा, कहीँ कहीँ राजनैतिक रूपमा, कहीँ कहीँ साङ्गठनिक रूपमा र कहीँ कहीँ अलिकति बलपूर्वक पनि थिचेर मजदुरको पक्षमा उभिने माइला बाजे हो। त्यति बेला प्रशासन, पुलिस प्रशासन, त्यति बेला त यो प्राय मेजिस्ट्रियल पावर होल्ड गर्ने चिया बगानहरूले माने आफूलाई भयङ्कर मजबुत ठान्ने त्यस्तो जग्गामा मान्छेको मुक्तिको कुरा गरे माइला बाजेले। जातीय मुक्तिको कुराहरू माइला बाजेले उत्थान गरे र त्यसले गर्दाखेरि अहिले आजको सन्दर्भमा आज पनि शोषणको मात्रा तकनिकी परिवर्तन भयो, गुणात्मक परिवर्तन भयो, तर शोषणको मात्रा छँदैछ। एउटा गरिब गरिब नै छ, श्रमिकहरूको अवस्था जस्ताका तस्तै छ। र माइला बाजेले जुन लडाइँ एउटा माइल स्टोन तयारी गरेको छ, 55को लडाइँ होइन, 72को लडाइँ हाम्रो आँखाको अगाडि छ। र त्यसै सन्दर्भमा हामी लाग्छ अहिले पनि फेरि एकजुट भएर हामी जुन लडाइँ लड्दैछौँ र यो लडाइँमा माइला बाजेलाई स्मरण गर्ने र
दार्जिलिङ जिल्लाका प्रख्यात उकिल प्रणय राईले Child Protection Unit of Darjeeling अनि अनुगालयको नेतृत्वमा दिव्यवाणीको प्राङ्गणमा कार्यक्रम भएको बताउँदै नानी अनि स्त्रीहरूको पक्षमा बोल्दै अहिलेको जुन वर्तमान संविधान छ पोक्सो विषयमा त्यो ब्रिटिशहरूले बनाइएको 1860 को हो, तर समय अनुसार सम्पूर्ण संवैधानिक स्त्रीहरूले चाँडो न्याय पाओस् भनी बदलाउने पक्षमा जोड दिएको बताउँदै 2012 को निर्वाह मुद्दा, त्यसपश्चात 2013 को Most Land Criminal Amendment Act section 354 अर्थात् केटीहरूलाई जिस्क्याउँदा पनि कानुनी कारवाही गर्ने अर्थात् 370 एक्ट जो स्त्रीहरूमाथि अत्याचार भए अझै कडा कारवाही हुने बताएका छन्। 2014 को रिपोर्ट अनुसार पोक्सोको मुद्दामा दार्जिलिङ बंगालभरिकै दोस्रो स्थानमा रहेको बताउँदै त्यसपछि प्रशासन अनि उनीहरूले संवैधानिक अनुसार कदम चाले पश्चात धेरै पोक्सो जस्तो घटनाहरू घटेको बताएका छन्।
Children from Sexual Offences Act and Juvenile Justice Act एउटा वर्कसप आज उहाँहरूले गर्नुभएको थियो यो डायसेसको प्राङ्गणमा। अन्त यसमा चाहिँ अब विशेष एज अ रिसोर्स पर्सन मैले चाहिँ के भने हाइलाइट चाहिँ विशेष rights of a woman as well as rights of a चाइल्डको बारेमा चाहिँ मैले यसमा चाहिँ सेन्ट्रलाइज गरेर बोलिदिएँ। यसमा अब हाम्रो जुन चाहिँ यो अहिलेको प्रेजेन्ट कानुनहरू छ, यो चाहिँ 1860 ब्रिटिसहरूले गरेको एउटा कानुन चलिरहेको छ, इन्डियन पेनल कोड जुन छ। त त्यसमा चाहिँ अब त्यति बेलाको सन्दर्भमा बनाएको, तर अहिले धेरै there are lot of drastic changes होइन, पपुलेसन इन्क्रिज भयो, मोडर्नाइजेसन आयो होइन, क्यापिटलिजमहरू आयो धेरै, अब होइन इन्डस्ट्रियलिजम अझै बढेर गयो। गर्दा गर्दा चाहिँ अब there were lot of changes, even though India was a signatory to the Convention of Child and Women's Rights. त्यो हुँदा हुँदा पनि कतिवटा भएको थिएन क्या। अनि गर्दा गर्दै हामीले आज त्यसकै बारेमा अलिक मैले हाइलाइट गर्दै, जस्तो फर इक्जाम्पल निर्भया केस 2012मा जो भयो, त्यो पछि one of the most landmark amendment 2013मा, it was called the Criminal Amendment Act, which came into enactment on the 3rd of February 2013. त्यसको बारेमा वेयर सेक्सन 354 जुन चाहिँ यो outraging the modesty of a woman was just confined to 354, त्यसलाई अझै बृहत रूपमा अझै बढाएर लगिएको छ। जस्तो फर इक्जाम्पल कसै एउटा नारीलाई कसैले फलो गर्दाखेरि पनि that becomes an offence. कसै एउटा नारीलाई मैले एउटा अब्सिन पिक्चर पठाउँदा पनि that becomes an offence under section 354। त्यसलाई अझै बृहत रूपले बनाएको छ, बुझ्नु भएन। अनि त्यो बाहेक अब सेक्सन 376 पनि यहाँ धेरै डिस्कसन भइरहेको थियो होइन। 373 जुन चाहिँ रेप भन्छ, त्यसलाई पनि सेग्रिगेट गरेर अझै बृहत रूप अलिक बढाइ, अलिक ब्रडन गरेको छ क्या त्यसमा चाहिँ। त्यो मात्रै नभएर अब हालैमा सुप्रिम कोर्टमा एउटा जजमेन्ट आएको छ रिगार्डिङ कन्सेन्सुअल सेक्स होइन। जस्तो for example section 377 was abolished होइन, उसरी नै कन्सेन्सुअल सेक्स भन्ने कुरा पनि आइरहेको छ क्या त। त्यसमा it has त्यसलाई अलिकति मान्यता लिइरहेको छ because of modernization, living relationship भन्ने कुरो भइरहेको छ। त्यसको बारेमा अलिकति मैले अहिले होइन उहाँहरूलाई ओसिसहरूलाई यसलाई मलाई जानकारी दिएँ।
अन्त त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अब यो पक्सो एक्ट जुन छ, यसमा चाहिँ यो जुन चाहिँ एउटा यो वर्कसप गऱ्यो, पहिला पनि गरेको, दार्जिलिङ पुलिसले पनि गरेको थियो। इन the year 2013मा गर्नुभएको थियो। 2012मा 14th of November 2012मा यो इनेक्टमेन्ट भएको, it came into force POCSO. त्यो पछि 2013मा गर्नुभएको थियो। त्यो पछि चाहिँ हामीले 2014मा पनि गऱ्यो। त्यो पछि के देख्यो भनेलाई Darjeeling had the second highest, second largest reported POCSO cases in West Bengal, highest is 24 Parganas हामी। तर यो सेन्सिटाइजेसन गरेर चाहिँ के भयो भन्दाखेरिलाई कन्भिक्सन वाज 98%, 98% हाम्रो कन्भिक्सन रेट भएको हुनाले चाहिँ के भयो भने कसरी गर्नु, अब यो पुलिसहरू उहाँ अफिसरहरू जो जसले गर्नुभयो उहाँ they got sensitize होइन, यस्तो पाराले गर्नु पर्दो रहेछ, कानुन अझै बुझेर गयो होइन। हामी एउटा टिमवर्क भएर काम गर्दाखेरि चाहिँ के भयो भने we had 98% of conviction. त्यो कन्भिक्सन भएर के भयो भन्दाखेरिलाई आज हाम्रो सोसाइटीमा तपाईँले हाम्रो यहाँ कन्भिक्सनको त्यो सरी रिपोर्टेड क्राइम रिपोर्टेड केसेस हेऱ्यो भने अहिले it is zero, it is zero. POCSO cases 2019मा I think we hardly had one cases, बुझ्नु भएन? त्यो रेसियो हेऱ्यो भने it's coming below 1% गर्दाखेरि यो जुन चाहिँ वर्कसपहरू छ विशेष प्रहरी दाजुभाइहरूलाई, ओसिजहरूलाई होइन, वुमेन यो अफिसर्सहरूलाई, this is very important. बिचरा उहाँहरू they are like super woman, superman जस्तो छ। नाइट ड्युटी पनि गर्नु पऱ्यो, जिडी ड्युटी पनि गर्नु पऱ्यो, रेड पनि गर्नु पऱ्यो, प्लस लास्टमा आएर फेरि केस डायरी बनाउनुपर्छ। अन्त सुपरम्यान त होइन उनीहरू। त्यसले गर्दा यस्तो सेन्सिटाइज गरेर हामी यस्तो रिसर्च पर्सनलाई बनाउँदा चाहिँ उहाँहरू पनि अझै they become more aware about the legal system, changes of legal system गरेर चाहिँ अन्त ultimately it will help the society. Police officer strong भयो, कानुन बुझेको छ भनेदेखिलाई automatically it will help the society. Law strict छ भने सोसाइटी इम्प्रुभ भएर जान्छ नि त। गति छाडा भने के हुन्छ, सोसाइटी के हुन्छ, क्राइम बढेर जान्छ नि त। क्राइम बढेर के हुन्छ, सोसाइटी will go down, बुझ्नु भएन? त्यसले गर्दाखेरि यो वर्कसप जुन चाहिँ अनुगमन गऱ्यो, I am very thankful, it's very good. अन्त यही कतिपय कुरा प्लस ट्राफिकिङ लस पनि अलिकति अलिकति टच गऱ्यौँ हामीले होइन। Trafficking has gone down, considerably down जुन चाहिँ पहिला थियो। यस्तो अब अरू एनजिओहरूले पनि गरिरहेको छ and it's good, it's improve a lot. त्यही हामीले पोजिटिभिटी चाहिँ यही देख्यौँ। Thank you very much.
sir, अब यो Workshop अब आउने दिनमा पनि गर्नुहुन्छ तपाईँले?
वर्कसप हामी त गर्ने कुरा आउँदैन, अब उहाँ एनजिओहरूको कामै हो, उहाँहरूले गर्नु पऱ्यो होइन। अब एनजिओहरूको त्यो अफिसमा बसेर फेसबुकमा मात्रै लेखेर त भएन। यस्तोहरू गऱ्यो भने चाहिँ हामी पनि आउँछौँ अगाडि एज अ रिसोर्स पर्सन, पुलिसहरू पनि जानकारी पाउँछ, उहाँहरूले पनि अब they cannot study whole day duty गरेर police cannot go home and study for hours. त्यो त हाम्रो काम हो पढ्ने। हामीले उहाँहरूलाई यस्तो इन्टरेक्सन गर्ने चाहिँ उहाँहरूले पनि अलिकति अवेर हुन्छ। अवेर भने के हुन्छ, it will help the society.
Good afternoon तपाईँहरू सबैलाई। आजको विशेष यो वर्कसप चाहिँ के हो भन्दाखेरि चाहिँ पुलिस डिपार्टमेन्टको है सोसियल वेलफेयर अफिसरहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले यो पोक्सो अनि जुभेनाइल जस्टिस एक्टको बारेमा हामीले यो एउटा अवेरनेस जस्तै, हुन त उहाँहरूलाई धेरै अब कानुन विषय धेरै नै याद हुन्छ, तर पनि के हुन्छ भन्दाखेरि गाउँ बस्तीमा विशेष गरी नानीहरूसँग अब अनुगलय एउटा संस्थाले नानीहरूसँग काम गरिरहेको छ है, र नानीहरूसँग काम गर्दाखेरि उनीहरूलाई धेरै प्रकारको सेक्सुअल अब्युज हुन्छ है। र गाउँठाउँमा के हुन्छ भन्दाखेरि उनीहरूलाई याद पनि हुँदैन है, कानुन राम्रो बुझेको हुँदैन, उनीहरूलाई थाहा हुँदैन, त्यसले गर्दाखेरि चाहिँ केसेसहरू एकदमै डिसमिस भइहाल्छ। र अब कतिवटा अघि प्रणय सरले पनि भन्नुभयो कि पुलिस डिपार्टमेन्टको अफिसर्सहरू पनि एकदमै बिजी हुनुहुन्छ, त्यसले गर्दाखेरि जे कानुन अपडेट भइरहेको छ त्यो विषयमा पनि उहाँहरूलाई त्यस्तो ज्ञान हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो आजको कार्यशाला अनुगलय साथै District Child Protection Unit Darjeeling Government of West बेङ्गलको कोसिस चाहिँ के हो भन्दाखेरि जति सक्दो चाहिँ यो पेन्डिङ जति पनि नानीहरूको अब्युज भएको केसेस चाहिँ कस्तो प्रकारले हुन्छ यसलाई सल्भ गरेर भिक्टिम जो नानीहरू हुन्छ उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिन सकोस् भन्ने चाहिँ अब हाम्रो कोसिस छ। दिप बमजन, म अनुगलय दार्जिलिङ डायसिस सोसियल सर्भिस सोसाइटीको चाहिँ प्रोग्राम म्यानेजर, चाइल्ड राइट्स डिपार्टमेन्टको programme manager.
Paschim Bengal multipurpose health worker association सदस्यहरूले जोइन्ट फोरमको अगुवाईमा धेरै वर्षसम्म उनीहरूले काम गरे तापनि नर्सिङको क्याडर नपाएको बताउँदै कुनै पर्मिसन नभएको खण्डमा स्वास्थ्य भवनको नर्सिङ डिरेक्टर्स अनि पश्चिम बंगाल DHS लाई स्मारक पत्र चढाएर 31 तारिकसम्म कुनै जवाब नआउँदामा त्यसको भर्त्सना जनाउँदै सम्पूर्ण बंगालको एएनएम हेल्थ सुपरभाइजरहरूले धरनाको कार्यक्रम गरेको बताएका छन्।
हामीले यो गरेको चाहिँ विशेष हामीले भर्त्सना जनाउनुको निम्ति, किनभने हामी West Bengal Multipurpose Health Worker Association हाम्रो छ, त्यसमा हाम्रो जोइन्ट फोरमले यो प्रोग्राम गरेको हो। किनभने हामीले धेरै दिनदेखिको हाम्रो क्याडर पाएको छैनौँ। हामी यत्रो वर्ष हामीले काम गरेर पनि नर्सिङ ट्रेनिङ भनेर हामीले गरेको हो, तर हामी नर्सिङ क्याडरमा छैनौँ भनेर भनेको थियो। त्यसले गर्दाखेरि अनि हाम्रो प्रमोसन पनि भएको थिएन। एएनएम जो छ, एएनएमबाट प्रमोसन भएर चाहिँ हेल्थ सुपरभाइजर फिमेल हुन्छ, त्यो पनि हामी त्योबाट पनि हामी वञ्चित भएको थियौँ। त्यसको लागि पनि गरेको थियौँ। अनि हाम्रो क्यारियर पाथ हामीलाई फर्दर स्टडी गरेर ट्रेनिङहरू दिएर हाम्रो प्रमोसनमा चाहिँ बाधा भइरहेको थियो। यो विषयमा हामीले धेरैचोटि स्वास्थ्य भवनमा हाम्रो डाइरेक्टर, नर्सिङ डाइरेक्टर अनि डिएचएस वेस्ट बेङ्गललाई पनि हामीले धेरैपल्ट स्मारक पत्रहरू दिएको थियौँ, तर उहाँहरूबाट केही पनि हामीले भरपर्दो आश्वासन नपाएको कारणले गर्दा हामीले चाहिँ यो धरना अब उहाँहरूलाई भेटेको थियौँ। 30 तारिकभित्रमा, 31 तारिक जुलाईसम्ममा चाहिँ हामीलाई केही दिनुहोस् भनेर हामीले लिखित रूपमा उहाँहरूलाई मेमोरेन्डम चढाउँदा 31 तारिक हामीले एउटा दिएको थियौँ, तारिकसम्ममा तपाईँहरूको डिमान्ड भएन भने हामी धरनामा बस्छौँ या हाम्रो अरू प्रोग्रामहरू गर्छौँ भन्दाखेरि चाहिँ 31 तारिक बितेर गयो, तर उहाँहरूबाट कुनै पनि हामीले भरपर्दो आश्वासन पाएनौँ। त्यसपछि चाहिँ हामी सारा वेस्ट बेङ्गलभरिको सबै एएनएम प्लस हेल्थ सुपरभाइजर फिमेलहरू सबै चाहिँ प्रत्येक डिस्ट्रिक्टबाट सहभागिता जनाएर चाहिँ यो धरनाको प्रोग्राम गरेको थियौँ।
ऋषिहाट चियाबारी जनकल्याण समाज एवं क्लबद्वारा हिजो 73वां स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरियो। यसका साथै नयाँ समाज भवन उद्घाटन समारोह पनि मनाइयो। यस शुभ अवसरमा अझ सुनमा सुगन्ध थपे झैँ गाउँवासीहरूका निम्ति सम्वर्धना कार्यक्रम राखिएको जानकारी समाजका एक सदस्यले दिएका छन्।
र आज ऋषिहाट चियाबारी जनकल्याण समाज एवं क्लबद्वारा 73वां स्वतन्त्रता दिवस हामीले पालन गर्न सक्यौँ र यो स्वतन्त्रता दिवस सँगसँगै हामीले हाम्रो नयाँ समाज भवन निर्माण भएको थियो र यो समाज भवनको पनि हामीले उद्घाटन समारोह आज नै समावेश गरेका छौँ। र साथै यो कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपे झैँ हामीले सम्वर्धना कार्यक्रम पनि हामीले गर्न सफल बनेका छौँ। र यस कार्यक्रम गर्नको निम्ति हाम्रो समाजका सभानेत्री सुश्री मल्लिका राई उहाँ हुनुहुन्छ है, यसरी नै सचिवा महोदय श्रीमती मुन्ना तामाङ उहाँ हुनुहुन्छ। र आज हामीले यस कार्यक्रम गर्नको निम्ति एक हप्ता अघिदेखि नै तयारी बसेका थियौँ र यो विषय लिएर हाम्रो सेक्रेटरी अनि महोदय अनि सभापति महोदयले तपाईँलाई केही कुरा बताइदिनु।
विशेष हाम्रो जुन चाहिँ यो कार्यक्रम है, स्वतन्त्र दिवस कार्यक्रमको मेन जुन चाहिँ प्रोग्राम भएको थियो, यो हाम्रो एक्जिक्युटिभ है, हाम्रो मणि लामाज्यूले भनिसक्नुभएको छ। र फेरि पनि अब यो जुन चाहिँ हामीले अब एकदम 73वां स्वतन्त्र दिवसको जुन चाहिँ पर्वलाई हामीले लक्षण बनाएर यो समाज भवन हामीले जुन चाहिँ उद्घाटन गर्नु पायौँ, त्यसमा हामी एकदमै खुसी छौँ है। हाम्रो समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदमै उत्साहित थिए र यसको लागि है अब एकदम रङ्गारङ्ग कार्यक्रमहरू अनि कविहरूले आफ्नो कविताहरू है, कवयित्रीहरूले आफ्नो कविताहरू भने, नानीहरू है, प्राथमिक ऋषिहाट प्राथमिक पाठशालाबाट पनि नानीहरू आएको थिए र यहाँ यही समाजबाट पनि थुप्रै थुप्रै रङ्गारङ्ग कार्यक्रम सँगसँगै हाम्रा एसएसजी ग्रुप जुन चाहिँ थियो, गोदावरी एसएसजी ग्रुप, उहाँले पनि धेरै धेरै यहाँ यो कार्यक्रमलाई आजभन्दा कार्यक्रम गर्नुको लागि चाहिँ अब एकदम हाम्रो ऋषिहाट चियाबारी गैरीगाउँ जनकल्याण समाजका जुन चाहिँ हाम्रा दाजुभाइहरूले है आफ्नो आफ्नो कर्तव्य है, खाना पकाउनेले खाना पकाउने है, नृत्य गर्नेले नृत्य अनि क्यारिकेचर थुप्रै थुप्रै है अब शहीदहरूलाई हामीले सम्झना गर्ने कार्यक्रमहरूमा एकदमै राम्रो एकदमै सहायता है हामीलाई सहयोग पुऱ्याउनु भयो। उहाँहरूलाई पनि हामी यस च्यानलबाट चाहिँ सबैजनालाई अब हामी धन्यवाद दिन सक्छौँ। र
इच्छा चलचित्रको मुस्कान गीतको लोकार्पणको निम्ति आज प्रेस विज्ञप्ति मार्फत चलचित्रको कलाकारहरूले यस गीत विमोचन भएको बताएका छन्। यस चलचित्रको निर्माता म्याक्स लामा, निर्देशक उपेन्द्र ठकुरी, नायक अनमोल छेत्री बस्नेत अनि अरू सदस्यहरू केसाङ भुटिया, नर्देन तामाङको उपस्थिति रहेको थियो।
हामी इच्छा परिवारबाट तपाईँको अगाडि आएको छौँ है। हाम्रो यहाँ म्याक्स लामा हुनुहुन्छ हाम्रो डाइरेक्टर, यहाँ हाम्रो प्रड्युसर रूपेन्द्र ठकुरी हुनुहुन्छ, म यहाँनिर हाम्रो भाइ अनमोल हिरो छेत्री बस्नेत, यहाँ हाम्रो बहिनी इच्छा केसाङ भुटिया, हाम्रो यहाँ भाइ हाम्रो नर्देन के पो तामाङ हुनुहुन्छ है।
केसाङ भुटिया
अनि क्यामेराम्यान हाम्रो अल्फन्स। विशेष त है आज हाम्रो यहाँनिर अब जमघट भएको छ है। कारण चाहिँ हामी यहाँनिर हाम्रो म्युजिक भिडियोको प्रमोसन साथसाथै हाम्रो मुभीको इच्छा प्रमोसनको लागि हामी यहाँ आएका छौँ है।
प्रमोसनको लागि पनि
अनि तपाईँ यहाँनिर हाम्रो रुपेन सर उहाँबाट अब इच्छाको बारेमा धेरै कुराहरू भन्नुहुनेछ। अनि हाम्रो म्याक्सले पहिला अब सुरुवात गर्नुहुन्छ यो स्टोरी कसरी के हो, अनि स्क्रिप्ट राइटर यहाँ हुनुहुन्छ, उहाँले पनि हाम्रो स्क्रिप्टलाई अब कसरी के के कसो तपाईँहरूको जानकारी दिनेछ।
म्याक्स लामा है। विशेष गरी इच्छा भनेपछि यो मुभीको नाम चाहिँ हाम्रो इच्छा हो है। र यो मुभी चाहिँ विशेष गरी तपाईँको एउटा 16 वर्षको केटीको स्टोरी हो, कथा हो है। र यसको 16 वर्षको केटीको चाहिँ यो that means survive कस्तो प्रकारले गरेको छ, यही कुरोहरू चाहिँ हामीले यो चलचित्रमा हामीले राखेको छौँ।
यो मुभीमा तपाईँहरूले कता कता सुटिङ गर्नुभएको छ?
यो मुभीमा चाहिँ हाम्रो तपाईँको सुटिङ भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ हामी सन्दकपुरमा गऱ्यो है, त्यहाँबाट दार्जिलिङ, कालिम्पोङ अनि सिलगढी।
यो मुभी जुन चाहिँ छ, यो मुभी को एउटा गीत चाहिँ आज तपाईँहरूले रिलिज गर्नुहुँदैछ। कुन चाहिँ गीत चाहिँ हो त्यो?
हजुर हजुर, आज चाहिँ हामी तपाईँको इच्छा ए यो के भन्नुभयो मुस्कान भन्ने चाहिँ हामीले रिलिज गर्दैछ।
मुस्कान,
कसले गीत गाएको?
यो चाहिँ अमिर राई।
अमिर राई।
हजुर,
यसको एरेन्जरहरू के कस्तो छ?
ऊ पनि अमिर राई नै हो। अनि उता म्युजिकमा चाहिँ एजाज अली हो है। र अमिर राई चाहिँ आज आउनु सकेन because उसको हिजोको दिनमा चाहिँ बाबा बित्नुभयो हो। अनि
यो मुभी जुन चाहिँ तपाईँले भन्नुभयो नि 16 वर्षको नानीलाई बेस गरेर बनाएको भनेर, के कस्तो खालको स्टोरी चाहिँ यसमा चाहिँ क्रिएट गर्नुभएको छ तपाईँहरूले?
स्टोरी भन्दा पनि अब सबै त हामी भन्नु त सक्दैन है। That means कस्तो छ भन्दा एउटा 16 वर्षको केटीले चाहिँ अब कस्तो टाइपले सर्भाइभ गरेको छ जब मान्छेलाई पर्छ होइन, र कस्तो प्रकारले मान्छेले सर्भाइभ गर्छ है, र त्यही हिसाबमा चाहिँ
होइन, अलिकति
स्ट्रगलहरू के के गरे समाजमा आउने कतिवटा स्ट्रगल गरेर कस्तो प्रकारले
स्ट्रगलहरू गरेको छ, स्ट्रगल नै छ यसमा केटीको।
it's about a girl.
चल्ने अनि समाजलाई नयाँ मेसेज पनि दिनुको लागि।
चियाबगान तृणमूल कंग्रेस मजदुर युनियन जिल्ला कोअर्डिनेटर दीपक प्रधानले चिया श्रमिकहरूको निम्ति जति उनीहरूको युनिटहरू छन् तिनीहरूको सक्रिय रूपमा काम गर्ने बताउँदै मुख्यमन्त्री ममता ब्यानर्जीको सरकार आएको 3 वर्ष पश्चात मिनिमम वेजको निम्ति कमिटी गरेको बताएका छन्। तर अहिलेसम्म मालिक पक्ष राजी नभएको हुनाले मिनिमम वेज लागू भएको छैन। सरकार मिनिमम वेज चाँडै लागू होस् भनी इच्छा प्रकट गरेको बताएका छन्। यसपालि 20% चिया श्रमिकहरूले बोनस पाओस् भनी माग गरेको बताएका छन्। यसपालिको बोनस सभा दार्जिलिङमै होस् भन्दै कलकत्तामा हुँदा विगतका दिनहरूमा धेरै समस्या भएको पनि गुनासो राखेका छन्।
हामी चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियनको तर्फबाट आएको छौँ। म दीपक प्रधान, डिस्ट्रिक्ट कोअर्डिनेटर। हाम्रो अहिले तृणमूल दलबाट पनि, हिल तृणमूल दलबाट पनि हाम्रो जति पनि युनिटहरू छ त्यसलाई फेरि सक्रिय रूपले चियाबारीको जुन चाहिँ समस्याहरू छ त्यसको आधारभूत समस्याहरूको समाधानको लागि हामी अहिले फेरि सक्रिय भएर जाँदैछौँ। हाम्रो पहिला पनि यो युनियनहरू थियो, हामीले काम गर्दै आइरहेकै छौँ। त्यसले गर्दा के छ भन्दाखेरि आज दार्जिलिङको जुन चाहिँ चियाबारीको जुन चाहिँ अवस्थामा चाहिँ चियाबारी उभिएको छ, विगतको 105 दिनको बन्द 2017 त्यसले चियाबारीको जुन चाहिँ आर्थिक मेरुदण्डलाई तोडिदिएको छ, त्यो हामी बुझ्छौँ र पनि हामी आशावाद छौँ। हाम्रो दार्जिलिङको जुन चाहिँ चिया, यो खालि दार्जिलिङको चिया मात्रै नभएर विश्वविख्यात नै छ अनि यसको एउटा दार्जिलिङलाई अहिले एउटा अलग्गै पहिचान पनि दिएको छ। यो चियालाई कसरी सर्भाइभ गर्नुपर्ने हो, सरकारी निकायबाट हामीले के के सुविधा ल्याउन सक्नुपर्ने हो, यो कुरोमा हामीले जोड दिएको छौँ। अब विडम्बनाको कुरा के छ भन्दाखेरि अहिले पनि हाम्रो चिया बगानको श्रमिकहरूको न्यूनतम मजदुरी अहिलेसम्म फैसला भएको छैन। हाम्रो आजको जुन चाहिँ सरकार छ, हाम्रो सुश्री ममता ब्यानर्जीको नेतृत्वमा जुन चाहिँ सरकार छ, उहाँको सरकारको गठन भएको लगत्तै 3 वर्ष बाद उहाँले मिनिमम वेजेसको लागि एउटा कमिटी गठन गरिदिएकै छ। त्यसमा मिटिङहरू चलिरहेकै छ, तर अहिलेसम्म।
आर्य चिया बगान स्थित शिशु शिक्षा केन्द्र दार्जिलिङ साथै कालिम्पोङका हेल्पिङ ह्यान्ड संस्थाको सहयोगमा स्वतन्त्रता दिवस पालन गरियो भनी सभापति ज्योति थुलुङले जानकारी दिएका छन्। साथै सम्पूर्ण पहाडवासीलाई स्वतन्त्रता दिवसको निम्ति शुभकामना टक्राएका छन्।
नमस्कार, म ज्योति थुलुङ अनि मेरा स्कुलका टोली, टिचर्स, म्यानेजिङ कमिटी अनि एमडिए, हामी सम्पूर्णको तर्फबाट यहाँहरूलाई 73औँ स्वतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै आज एसएसके अनि दार्जिलिङ अनि खरसाङ, कालिम्पोङ हेल्पिङ ह्यान्डको सहयोगमा आज हामीले भरपुर आज हामीले स्वतन्त्र दिवस पालन गर्न सक्यौँ। र यसको निम्ति हामी हेल्पिङ ह्यान्ड ग्रुपको टोलीलाई हामी धन्यवाद दिन चाहन्छौँ र साथै आजको शुभ अवसर पारेर यहाँहरूले हामीलाई हाम्रो नानीहरूलाई स्कुल ब्यागहरू हामीलाई नानीहरूलाई वितरण गर्नुभयो। यसको निम्ति पनि हामी यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र साथै यहाँहरूलाई फेरि पनि हामी यहाँहरूलाई स्वतन्त्र दिवसको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता वाई लामाले बताएका छन् कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीका पूर्व अध्यक्ष स्वर्गीय श्री सुभाष घिसिङको धर्मपत्नी श्रीमती स्वर्गीय धनमाया घिसिङको 11औं पुण्यतिथिमा सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्मरण गर्दै श्रद्धाञ्जली चढाइएको बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पूर्व अध्यक्ष सुभाष घिसिङको सफलता हुनको पछि उहाँले ठूलो सहयोग पुर्याइएको बताएका छन्।
नमस्कार, जय गोर्खा। आज श्रीमती धनमाया घिसिङजी, जो हाम्रो पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङको धर्मपत्नी हुनुहुन्थ्यो, वर्तमान अध्यक्षको आमा श्रीमती धनमाया घिसिङको आज 11औं पुण्यतिथिमा समस्त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारले उहाँप्रति श्रद्धाञ्जली चढायौँ, उहाँलाई स्मरण गऱ्यौँ। उहाँको आज उहाँले हामीलाई छोडेर जानुभएको 11 वर्ष पुग्यो, तर उहाँले एउटा सफल एउटा आमा मात्रै नरहेर उहाँ एउटा सफल एउटा श्रीमतीको रूपमा उहाँले जुन प्रकारले अध्यक्ष सुभाष घिसिङले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन मिसन थियो, जुन भिजन थियो, जसलाई समस्त गोर्खा जातिमा बाँड्नु जुन प्रकारको आन्दोलन भयो, त्यो आन्दोलनमा उहाँले कस्तो प्रकारको एउटा भूमिका निभाउनु पर्ने र हामी सधैँ भन्छौँ एउटा सक्सेसफुल मान्छेको पछाडि एउटा त्यो कुनै न कुनै रूपमा, चाहे पत्नीको रूपमा होस्, चाहे दिदी भाइ बहिनीको रूपमा एकजना नारीको हात हुन्छ भन्छ। त्यसरी नै समस्त गोर्खा जातिलाई आफ्नो माटो, चिनारी र राजनीति र हक अधिकारको लागि लडाइँ गर्नु, माग्नु, आफ्नो अधिकार नडराइकन माग्नु जुन सिकाउने सफल व्यक्ति आपा सुभाष घिसिङ हुनुहुन्थ्यो। उहाँलाई बिहाइन्ड the scene पछाडि बसेर कुन प्रकारले उहाँले हेल्प गर्नुभयो, उहाँको अपार सहयोग र उहाँको अमूल्य सुझावहरू बिना सायद गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आज यसरी फैलिन्थेन होला।
हेडन हल ब्याडमिन्टन कमिटीका सदस्य राजा लामाले बताए अनुसार यहाँका डिरेक्टर्सका निर्देश अनुसार ब्याडमिन्टन प्रतियोगिता आजदेखि सम्पन्न भइरहेको जानकारी गराएका छन्। यस प्रतियोगितामा दार्जिलिङ, सिक्किम, कालिम्पोङका खेलाडीहरू मिलाएर 120 जना खेलाडीहरूले भाग लिएको कुरा बताएका छन्।
म राजा लामा, यहाँ हेडन हल ब्याडमिन्टन कमिटीको एकजना मेम्बर। अनि यो टुर्नामेन्ट चाहिँ यो वर्ष हेडन हलको गोल्डन जुब्ली इयर हो। अनि उहाँहरूको यो वर्षभरि धेरै इभेन्टहरू गरिरहनु भएछ। अनि यहाँको फादरले भन्नुभयो, डाइरेक्टरले भन्नुभयो हामीलाई यो ब्याडमिन्टन टुर्नामेन्ट पनि अर्गनाइज गरिदिए भनेर, गरिदिनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यसै कारण आज हामीले स्टार्ट, यो आज सुरु भएर सन्डेसम्म खेलिनेछ यो टुर्नामेन्ट।
र आज यो कतिजना पार्टिसिपेटहरू चाहिँ कतिजना आएको छ सर?
आज अहिले यहाँनिर 80 to 90 एन्ट्रिजमा हाम्रो टोटल नम्बर अफ एन्ट्रिज छ 110। अनि त्यो 110जनामा 85 to 90 participants चाहिँ आज आइपुग्नु भएको छ। भोलि आउनु हुँदैछ कालिम्पोङ, बिजनबारी अनि सिक्किमका प्लेयर्सहरू। अनि तिनीहरू सबै जोडेर हाम्रो टोटल नम्बर अफ एन्ट्रिज भएको छ 120, 120वटा एन्ट्री छ।
यसको फाइनल खेल चाहिँ कहिले?
फाइनल हुन्छ सन्डे, आइतबारको दिन, 18 तारिक, 18 तारिक आइतबारको दिन फाइनल खेलिनेछ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टाङ्गे टेलिभिजन, प्रतिबिम्ब पहाडको।